आजको यस भिडियोमा हामी फेरि पनि नेपालको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण एमसीक्यू प्रश्न उत्तरहरू ल्याएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा रहेको छ, प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा 8500 मिटरभन्दा माथिका कतिवटा हिमाल छन्? नेपालमा 8500 मिटरभन्दा माथिका कतिवटा हिमाल छन्? अप्सन एमा रहेको छ 5वटा, अप्सन बीमा रहेको छ 8वटा, अप्सन सीमा रहेको छ 4वटा र अप्सन डीमा रहेको छ 3वटा। यसको सही उत्तर रहेको छ 3वटा हिमाल 8500 मिटरभन्दा अग्ला रहेका छन्। प्रश्न नम्बर 2, नेपालको मानक समयको आधार बिन्दु कुन हिमाललाई मानिन्छ? नेपालको मानक समयको आधार बिन्दु कुन हिमाललाई मानिन्छ? अप्सन एमा रहेको छ गौरीशङ्कर, अप्सन बीमा रहेको छ कञ्चनजङ्घा, अप्सन सीमा रहेको छ सगरमाथा र अप्सन डीमा रहेको छ माछापुच्छ्रे। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए गौरीशङ्कर। प्रश्न नम्बर 3, विश्वको तेर्सो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति छ? विश्वको तेर्सो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति छ? अप्सन एमा रहेको छ 8545 मिटर, अप्सन बीमा रहेको छ 8578 मिटर, अप्सन सीमा रहेको छ 8516 मिटर र अप्सन डीमा रहेको छ 8586 मिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 8586 मिटर रहेको छ। प्रश्न नम्बर 4, जेठी बौरानी हिमाल कुन जिल्लामा पर्दछ? जेठी बौरानी हिमाल कुन जिल्लामा पर्दछ? अप्सन एमा रहेको छ बझाङ, अप्सन बीमा रहेको छ दार्चुला, अप्सन सीमा रहेको छ हुम्ला र अप्सन डीमा रहेको छ बाजुरा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी दार्चुलामा पर्दछ। प्रश्न नम्बर 5, नेपाल र चीनले संयुक्त रूपमा सगरमाथाको नयाँ उचाइ कहिले घोषणा गरेका थिए? नेपाल र चीनले संयुक्त रूपमा सगरमाथाको नयाँ उचाइ कहिले घोषणा गरेका थिए? अप्सन एमा रहेको छ 2077 7 महिना 23 गते, अप्सन बीमा रहेको छ 2077 8 महिना 23 गते, अप्सन सीमा रहेको छ 2077 9 महिना 23 गते र अप्सन डीमा रहेको छ 2077 10 महिना 23 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 2077 7 महिना 23 गते रहेको छ। प्रश्न नम्बर 6, सगरमाथाको नयाँ संशोधित उचाइ कति हो? सगरमाथाको नयाँ संशोधित उचाइ कति हो? अप्सन एमा रहेको छ 8848.86 मिटर, अप्सन बीमा रहेको छ 8848.68 मिटर, अप्सन सीमा रहेको छ 8848.41 मिटर र अप्सन डीमा रहेको छ 8848.50 मिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 8848.86 मिटर रहेको छ। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा लामो हिमश्रृङ्खला कुन हो? नेपालको सबैभन्दा लामो हिमश्रृङ्खला कुन हो? अप्सन एमा रहेको छ कञ्चनजङ्घा, अप्सन बीमा रहेको छ अन्नपूर्ण, अप्सन सीमा रहेको छ रेलविङ, अप्सन डीमा रहेको छ खुम्बु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए कञ्चनजङ्घा। प्रश्न नम्बर 8, सगरमाथा दिवस कहिले मनाइन्छ? सगरमाथा दिवस कहिले मनाइन्छ? अप्सन एमा रहेको छ 25 मे, अप्सन बीमा रहेको छ 26 मेमा, अप्सन सीमा रहेको छ 27 मे र अप्सन डीमा रहेको छ 29 मे। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 29 मेमा मनाइन्छ। यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल पिक कुन जिल्लामा पर्छ? नेपाल पिक कुन जिल्लामा पर्छ? अप्सन नम्बर एमा रहेको छ पाल्पा, अप्सन नम्बर बीमा रहेको छ दोलखा, यसैगरी अप्सन नम्बर सीमा रहेको छ ताप्लेजुङ र अप्सन डीमा रहेको छ सोलुखुम्बु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी ताप्लेजुङमा पर्दछ। प्रश्न नम्बर 10, नेपालको उत्तरी सीमा हिमाल हिमालदेखि दक्षिणी महाभारत पर्वतसम्म फैलिएको जिल्ला कुन हो? फेरि प्रश्न, नेपालको उत्तरी सीमा हिमालदेखि दक्षिण महाभारत पर्वतसम्म फैलिएको जिल्ला कुन हो? अप्सन नम्बर एमा रहेको छ मकवानपुर, अप्सन नम्बर बीमा रहेको छ पाल्पा, अप्सन नम्बर सीमा रहेको छ गुल्मी र अप्सन डीमा रहेको छ धादिङ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी धादिङ। प्रश्न नम्बर 11, महाभारत पर्वतको सबैभन्दा अग्लो स्थान कुन हो? महाभारत पर्वतको सबैभन्दा अग्लो स्थान कुन हो? अप्सन एमा रहेको छ सैलुङ, अप्सन बीमा रहेको छ गार्वा, अप्सन सीमा रहेको छ खैलिङ र अप्सन डीमा रहेछ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए सैलुङ। प्रश्न नम्बर 12, सैलुङ पहाड तलका मध्ये कुन जिल्लामा अवस्थित छ? सैलुङ पहाड तलका मध्ये कुन जिल्लामा अवस्थित छ? अप्सन एमा रहेको छ कैलाली, अप्सन बीमा रहेको छ दोलखा, अप्सन सीमा रहेको छ सुर्खेत र अप्सन डीमा रहेको छ उदयपुर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी दोलखामा अवस्थित रहेको छ। प्रश्न नम्बर 13, 12 बन्डल 18 खण्डलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? 12 बन्डल 18 खण्डलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? अप्सन एमा रहेको छ सुर्खेत, अप्सन बीमा रहेको छ धादिङ, सरी अप्सन बीमा रहेको छ दाङ, अप्सन सीमा रहेको छ सल्यान र अप्सन डीमा रहेको छ प्युठान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए सुर्खेत। प्रश्न नम्बर 14, चुरे पर्वतको सबैभन्दा अग्लो स्थान कुन हो? चुरे पर्वतको सबैभन्दा अग्लो स्थान कुन हो? अप्सन एमा रहेको छ सैलुङ, अप्सन बीमा रहेको छ गार्वा, अप्सन सीमा रहेको छ खैलिङ र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी गार्वा। प्रश्न नम्बर 15, चुरे क्षेत्रको अग्लो भाग गार्वा कुन जिल्लामा पर्दछ? यसैगरी यसको अप्सनमा रहेको छ अप्सन नम्बर एमा रहेको छ कञ्चनपुर, अप्सन नम्बर बीमा रहेको छ कैलाली, अप्सन नम्बर सीमा रहेको छ बाँके र अप्सन नम्बर डीमा रहेको छ बर्दिया। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी कैलाली। प्रश्न नम्बर 16, नेपालको यीमध्ये कुन हिमाल विश्वको शीर्ष 10 अग्ला हिमालको सूचीमा पर्दैन? प्रश्न नम्बर 16 यस प्रकारको छ, नेपालको यीमध्ये कुन हिमाल विश्वको शीर्ष 10 अग्लो हिमालको सूचीमा पर्दैन? अप्सन एमा रहेको छ माछापुच्छ्रे, अप्सन बीमा रहेको छ मकालु, अप्सन सीमा रहेको छ लोसे र अप्सन डीमा रहेको छ चोयु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए माछापुच्छ्रे। प्रश्न नम्बर 17, यो चाहिँ हाम्रो अन्तिम प्रश्न रहेको छ। नेपालले पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? नेपालले पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? अप्सन एमा रहेको छ 0.01%, अप्सन बीमा रहेको छ 0.03%, अप्सन सीमा रहेको छ 0.1% र अप्सन डीमा रहेको छ 0.3%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 0.03% क्षेत्रफल ओगटेको छ। हस्, धन्यवाद।